विकेट मलाई सबको विकेट चाहिएको छ होइन, होप म सबको विकेट लिन सक्छु भन्ने आशा पनि छ। नेपाली क्रिकेटलाई माया गर्ने फ्यानहरू हुनुहुन्थ्यो, सपोर्ट गर्ने फ्यानहरू हुनुहुन्थ्यो, उहाँहरूमा एकदमै खुसीको माहौल छाएको थियो होइन। र त्यो अब 2 दिनमा सुरु पनि हुन्छ होइन, शनिबारदेखि सुरु हुन गइरहेको छ। सो त्यसले गर्दा चाहिँ एकदमै माहौल एकदमै राम्रो छ। अब आउने शनिबारदेखि मलाई लाग्छ कि यो माहौल अझ बढेर जानेछ र सबैजना जति पनि फ्यानहरू सबैजना खुसी हुनुहुन्छ भन्ने आशा छ मलाई।
यो जनकपुर बोल्ट्सको कुरा गरौँ, तपाईँ त्यसैमा आबद्ध भएको भएर अब हुन त एउटा टिममा एकजना मात्र मार्की खेलाडी हुन पाउने नियमले आसिफ शेख हुनुभयो, तर जनकपुर बोल्ट्स एउटा यस्तो टिम हो कि जहाँ दुई तिनजना त मार्की खेलाडी नै हुनुहुन्छ, तपाईँदेखि लिएर अनिल शाहदेखि लिएर। कस्तो लाग्छ यो बिग नेपाली क्रिकेट टिमको सिनियर मोस्ट क्रिकेटरहरू यति धेरै आफ्नो टिममा पाउँदाखेरि?
एकदमै हो, मलाई लाग्छ कि यसैले गर्दा हाम्रो टिम अझ बलियो छ जस्तो मलाई फिल हुन्छ। जसरी आसिफ, अनिल दुईजना ओपनर भयो, म भएँ, त्यो सँगसँगै डोमेस्टिक प्लेयरहरूलाई नछोडौँ, किनभने उहाँहरू अझ पनि धेरै मिहिनेत गरेर आउनु भएको छ टिममा होइन, र उहाँहरूले गर्दा पनि हाम्रो टिम अझ स्ट्रङ भएको छ। सो त्यसले गर्दा चाहिँ एकदमै कम्बाइन हुन्छ नि एउटा टिम, एउटा युनाइट, एउटा कम्बाइन भएको टिम जस्तो महसुस भएको छ अहिले।
जसरी हेमन्तजी अनि आकाशजी अहिले नेसनल ड्युटीमा हुनुहुन्छ, केही गेमहरू मिस गर्नुहुनेछ अवश्य पनि, के छ टिमलाई त्यसले केही इम्प्याक्ट पार्छ, के लागिरहेछ तपाईँहरूलाई?
अफकोर्स होइन, उहाँहरू पनि अब एकदमै 19बाट अनि विभिन्न नेपाली डोमेस्टिक गेमहरू खेलेर आइरहेका खेलाडीहरू हुन्। सो उहाँहरू अझ हाम्रो टिममा हुँदाखेरि अझ इन्भाइरोमेन्टसँग जोडिन पाउँदा, सबैसँग जोडिन पाउँदा, घुलमिल हुन पाउँदा अझ बेस्ट हुन्छ। तर उहाँहरू अहिले नेसनल ड्युटीमा हुनुहुन्छ, सो त्यसले गर्दा चाहिँ उहाँहरू चाहिँ बेस्ट राम्रो गरेर आउनुहुन्छ भएपछि अझ हाम्रो जति पनि फ्यानहरू हुन्छ अझ त्यसमा चाहिँ अझ खुसी थपिनेछ भन्ने मलाई लाग्छ। सो त्यसले गर्दा चाहिँ अहिले उहाँहरू आफ्नो ड्युटीमै जुन नेसनल ड्युटी छ उहाँ त्यसमा फोकस गरेर त्यसपछि हाम्रो टिम आएपछि अझ बेस्ट हुन्छ। अनि हामीसँग जोडिन पाउँदा होइन, हामी सबैसँग सँगै भएपछि अझ एउटा जुन एउटा कमी भन्दा पनि एउटा हुन्छ नि, एउटा एक दुईजना अझ राम्रो हुन्छ भन्ने हुन्छ नि, साथीहरू, भाइहरू, फ्रेन्डहरू, एउटा टिम, पुरै टिम हुन्छ नि। सो त्यसपछि चाहिँ एउटा टिम हुन्छ। सो त्यसले गर्दा चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ अल the best भन्न चाहन्छु एसिया कपको लागि, राम्रो गरेर आउनुहुन्छ भन्ने विश्वास छ मलाई। सो त्यसपछि आएर अफकोर्स जनकपुर बोल्ट्ससँग आमा आएपछि अझ राम्रो गर्नुहुन्छ भन्ने आशा छ मलाई।
पहिलो खेलको कुरा गरौँ, जनकपुर बोल्ट्स र विराटनगर किङ्सको छ। सर्वप्रथम त कतिको उत्साहित हुनुहुन्छ? अब इनागुरेसन खेल नै अहिलेसम्म टिकट सोल्ड आउट भइसक्यो भन्ने खबर आयो, फ्यानको पनि ठुलो मात्रामा उपस्थिति देखिने अनुमान अहिले नै गरिराखिएको बेलामा चाहिँ।
आपको एकदमै त्योभन्दा पनि कसरी हामी यो यही हो, मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल क्रिकेटको ग्रो हुने बेला अब शनिबारबाट नै भनौँ, पहिलेदेखि भइसक्यो, हामी अझ ग्रो गरेका छौँ, तर अब एनपिएलबाट अझ हाम्रो अझ राम्रो हुनेछ भन्ने आशा छ र विश्वास छ मलाई। अब शनिबार जुन हाम्रो इनागुरेसन गेम भइरहेछ त्यसले गर्दा चाहिँ सबै फ्यानहरू आउनुहुन्छ, त्यसमा चाहिँ प्रेसरभन्दा पनि अपर्च्युनिटी एउटा खुसीको क्षण हुन्छ मेरो लागि जस्तो लाग्छ मलाई।
विशेष गरी भनौँ न, अब विदेशी खेलाडी फरेन प्लेयरको कुरा गर्दा पनि जनकपुर बोल्ट्स स्ट्रङ, त्यो साइडबाट पनि स्ट्रङ छ साइड होइन। अब जिमी निसम आफै हुनुहुन्छ, अनि तपाईँले चाहिँ अब आफू व्यक्तिगत रूपमा अब उहाँ जस्तो वर्ल्ड क्लास प्लेयर अहिले एक्टिभ प्लेयरबाट चाहिँ के के सिक्ने अपेक्षा राख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ उहाँसँग ड्रेसिङ रुम सेयर गर्न चाहिँ?
एकदम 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 उत्साहित छु, किनभने उहाँ टेस्ट नेसन टिमको प्लेयर सँगसँगै धेरै नै वर्ल्ड कपहरूमा खेलेर आइसकेका फुल एक्सपिरियन्स भएका प्लेयर होइन। सो उहाँसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा एकदमै लाइक आफूलाई एकदम प्राउड फिल हुनेछ मलाई। त्यो सँगसँगै उहाँसँग बस्दाखेरि उहाँको इन्भाइरोमेन्ट कसरी उहाँहरूले आफूलाई मेन्टेन गरेर राख्नुहुन्छ, कसरी आफूलाई त्यो लेभलसम्म पुगेपछि आफूलाई मेन्टल्ली फिजिकली कसरी मेन्टेन गर्नुहुन्छ, कसरी आफूलाई तयार गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ म उहाँसँग सिक्न प्रयास गर्नेछु र सिक्नेछु भन्ने मेरो विश्वास छ।
ललितलाई जति पनि फ्यानले चिन्छन् अलिकति लजालु क्रिकेटरका रूपमा फ्यानहरूले चिन्ने गरेका छन्। त्यो पनि विशेष गरी तपाईँको त्यो सोसल मिडियामा त्यो रिल्सहरू भाइरल हुने गर्छ, जुन त्यो कुनै कुनै टिकटकमा तपाईँ ब्याकग्राउन्डमा जसरी प्रस्तुत हुनुहुन्छ त्यसलाई लिएर के भन्न चाहनुहुन्छ यो स्पेसली फ्यानको लागि चाहिँ? अब तपाईँलाई जसले लजालु मान्छ, साँच्चै नै लजालु हो त ललित?
अब यो फ्यानहरूको विषय हो होइन, उहाँहरू अब लजालु भन्दा पनि एउटा सिम्पल मलाई जहाँसम्म लाग्छ म चाहिँ जहाँ पनि आउनु खोज्छु आफूलाई सिम्पल एउटा जुन सोसाइटीबाट आएको त्यहीमा म घुलमिल त्यसरी नै जसरी घुलमिल पहिले हुन्थ्यो त्यसरी नै घुलमिल हुन चाहन्छु जहिले पनि होइन। एउटा ठुलो लेभलमा पुगेपछि आफूलाई चाहिँ ठुलो भएर म कहिले पनि आफूलाई त्यस्तो ठाउँमा पुगेपछि चाहिँ आफूलाई कसरी त्यसरी म कहिले पनि चिनाउन चाहन्न। सो त्यसले गर्दा चाहिँ म चाहिँ जहिले पनि सबैलाई सँगै लिएर जाऊँ, सँगै हिँडौँ, सँगै जे गरौँ सँगै गरौँ भन्ने मलाई विश्वास त्यसरी राम्रो लाग्छ। सो त्यसले गर्दा चाहिँ मलाई अब मान्छेहरूले चाहिँ अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट पर्सेप्सन हुन्छ होइन, कसैले लजालु भन्नुहुन्छ, कसैले फ्रेन्डली भन्नुहुन्छ। So this is different thing. So जसरी जसले मलाई जसरी जति नै फ्यान हुन्छ, जसरी मलाई जसरी जसरी चिन्नुहुन्छ, जसरी उहाँहरूले मलाई एक्सेप्ट गर्नुहुन्छ, त्यसमै खुसी हुन्छु मलाई।
जनकपुर बोल्ट्सको कोचिङ टिममा हुनुहुन्छ हाम्रो पुबुदु दासनायका, उहाँलाई नेपाली क्रिकेट फ्र्याटर्निटी अनि क्रिकेट फ्यानले चाहिँ सायदै बिर्सन सक्लान्, जहाँ उहाँको त्यो 2014 त्योभन्दा पहिलादेखि ल्याएर वर्ल्ड कप पुऱ्याउने जुन योगदान थियो, त्यसपछि पनि पछि 2021मा आएर नेपाललाई फेरि कन्ट्रिब्युट गर्नुभयो। उहाँसँगै अब सिक्न पाउँदा, उहाँसँग उहाँको अन्डरमा रहेर आफ्नो खेल प्रस्तुत गर्न पाउँदा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै फर्स्ट अफ अल म उहाँसँग यसरी आबद्ध भएर फर्स्ट टाइम हो होइन उहाँसँग यसरी काम गर्न पाइरहेको। सो मैले जति पनि उहाँको बारेमा सुनेको थिएँ, I think मैले कम सुनेको थिएँ। जसरी अहिले म 2-3 दिनदेखि हामी जुन युएसमा हामी सँगै हुँदाखेरि जुन उहाँसँग जसरी सम्पूर्ण टिमलाई होइन एउटा युनाइट बनाएर लिएर जाने, सबैलाई एक्ज्याक्ट प्लानहरू, एउटा फुल भनौँ न फुल एउटा कोचको जुन हुन्छ नि उहाँ त्यस्तो उहाँ हुनुहुन्छ होइन। सबैलाई इन्भाइरोमेन्ट राम्रो क्रिएट गरिदिने, अहिलेको जुन हामी 2-3 दिनदेखि हामी सँगै छौँ त्यसमा चाहिँ सबैलाई कम्फर्टेबल फिल गराउने होइन, कसैमा चाहिँ कुनै टाइपको प्रेसर या तैँले यो यसो गर्नुपर्छ त्यस्तो केही गर्नुहुन्न। सो उहाँमाथि चाहिँ एउटा मलाई सबसे राम्रो के लाग्छ भने कसैलाई पनि केही भन्नु, सबैलाई क्रिकेट खेल्न आएको अहिलेसम्म जति पनि हामी आफ्नो सबैले मिहिनेत गरेर आएको छ होइन। सो उहाँले सबैको जुन हार्डवर्क छ सबैले एप्रिसिएट गर्नुहुन्छ। सो उहाँको मलाई त्यो एकदमै मन कुरा मनपर्छ।
नेपाली टिमको अहिलेको करेन्ट T20Iको two current best opener Anil Kumar Shah र आसिफ शेख दुवैले आफ्नो टिममा पाउनु भएको छ। अब त्यो ओपनिङ त डिस्ट्रक्टिभ हुने अहिले नै देखिन्छ, अब के भन्न चाहिँ कस्तो लागिरहेछ त्यो दुवैजना चाहिँ हाम्रो यो जनकपुर बोल्ट्समा हुँदाखेरि चाहिँ?
एकदमै मलाई अब नर्मली दुईजना मेरो मिल्ने साथी होइन, सबै मिल्ने साथी भन्नाले पनि सबै मिल्ने साथी हुन् मेरा नेसनल टिमका जति पनि हुन्छन् अहिले डिफ्रेन्ट डिफ्रेन्ट टिममा हुन्छ, तर पनि उहाँहरू चाहिँ दुईजना ओपनर नेसनल टिमकै ओपनर भएर अझ मलाई कस्तो लाग्छ भने अझ टिम स्ट्रङ सुरुदेखि नै हुन्छ होइन। जसरी उहाँहरू एकअर्कासँग कुरा गर्ने, एकअर्कालाई बुझ्ने छ नि त, गेमका बेलामा पनि एकअर्कासँग कुरा गरेर ड्रेसिङ रुम सेयर गर्दा पनि के गर्ने के प्लान सँगै गर्ने भएकोले गर्दा चाहिँ मलाई विश्वास त छु कि उनीहरू कमिङ एनपिएलमा हरेक गेममा राम्रो पर्फर्मेन्स गर्छ र उहाँहरूसँग यसरी दुईजनालाई एउटै टिममा पाउँदा एकदमै खुसी फिल भइरहेछ।
म अन्तिमतिर छु। विशेष गरी अहिले एनपिएलमा यो जुन बिग नेम्सको चर्चा यति धेरै छ कि त्यो कुरा गरिएन भने अन्याय हुन्छ। के छ अब ललितलाई कुन चाहिँ बिग नेम्सको खेल हेर्न तपाईँ अलिक बढी उत्साहित हुनुहुन्छ?
सबै टिममा बिग नेम्सहरू छ होइन। अब एकजनालाई यो सो गेम हेर्न पाउँदा एकदम खुसी हुन्छु भन्दा पनि मार्टिन गुप्टिल, गब्बर भन्नु शिखर धवन हुनुहुन्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट टिममा अहिले हाम्रो टिममा जिमी निसम हुनुहुन्छ, अरू टिममा धेरै सबै टिममा फरेन प्लेयर सबै छन्, सबै एकदमै ए क्वालिटीका हुनुहुन्छ होइन। सो म चाहिँ उहाँकै गेम हेर्नलाई भन्दा पनि एकजनाको गेम हेर्नलाई मात्र एक्साइटेड छु भन्दा पनि सबैले कसरी यो टुर्नामेन्टमा कसले कसरी खेल्दा छ र उहाँहरूबाट हामी के सिक्न सक्छौँ त्यो कुरा लिएर म बढी एक्साइटेड छु होइन। सो गेमभन्दा पनि प्लेयरहरूबाट चाहिँ के लिन सकिन्छ भन्ने कुरामा म बढी एक्साइटेड छु।
अब एज अ बलर कसको चाहिँ अहिले विकेट लिन चाहिँ अलिकति बढी यसको चाहिँ विकेट पाए हुन्थ्यो भन्ने लागिरहेको छ?
विकेट मलाई सबको विकेट चाहिएको छ होइन। होप म सबको विकेट लिन सक्छु भन्ने आशा पनि छ।
ठिक छ, भोलि तपाईँ सबैको विकेट लिन सफल हुनुहोस्। हवस् त, धन्यवाद धेरै धेरै।
हस्, thank you so much, thank you.